जय मसीह। आज 5 जुलाई 2026 तदनुसार 21 असार 2083 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शान्तिका क्षणहरू। आज हामी परमेश्वरको वचन भजन 37 को 1 देखि 7 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 37 को 7लाई जोड दिनुभएको छ। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहौ, किनकि तिनीहरू चाँडै घाँस झैँ सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइली जानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। 7। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गत गर्मीको समयमा लामो दूरीको यात्रा गर्ने क्रममा मेरो गाडी एकान्त ठाउँमा भएको सडकमा बिग्रियो। मोबाइलको सिग्नल पनि थिएन र नजिकको सहर पनि धेरै नै टाढा थियो। यस्तो अवस्थामा ममा चिन्ता फिक्री बढ्दै गयो। त्यो बाध्यकारी विश्राममा मसँग शान्त बस्नु बाहेक अरू कुनै विकल्प थिएन। म मेरो गाडीको हुडमा बसेर निलो आकाश सुन्दर सुनौलो सुन्तला रङमा बदलिँदै गरेको दृश्यलाई हेर्दै थिएँ। सुरुमा त्यो मौनता असहज लाग्यो। निरन्तर चलायमान र लगातार काममा व्यस्त रहने मेरो बानीमा परेको थियो। तर केही समयपछि मैले ध्यान दिन थालेँ। हावासँग हल्का हल्का रूपमा हल्लिरहेका जङ्गली फुलहरू, टाढाबाट आफ्नो गुँडतिर फर्किरहेका चराहरूको आवाज र साँझको चिसो हावाले मेरो छालामा महसुस हुन थाल्यो। करिब एक घन्टापछि एक दयालु किसान रोकिएर मलाई सहायता गर्न आउनुभयो र छिट्टै म फेरि आफ्नो यात्रामा अघि बढेँ। तर त्यो अप्रत्याशित रोकाइले मलाई प्रतीक्षा गर्ने बारे एउटा मूल्यवान पाठ सिकायो। भजन 37 को 7ले कठिन परिस्थितिहरूमा धैर्यपूर्वक पर्खनुपर्ने कुराको बारेमा सिकाउँदछ। मेरो गाडी बिग्रिएको अनुभवले मलाई यो कुरा बुझायो कि प्रतीक्षा गर्ने कुरा केवल अवरोध होइन, यो त परमेश्वरको उपस्थितिलाई महसुस गर्ने एउटा निमन्त्रणा पनि हो। अब जब मैले ढिलो भएको कुराको सामना गर्छु, तब चाहे त्यो ट्राफिक जाममा होस्, किराना पसलको लाइनमा पर्खँदा होस् वा जीवनका अरू ठूला क्षणहरूमा, म ती क्षणहरूलाई परमेश्वरसँग शान्त रहने अवसरको रूपमा स्वीकार गर्ने प्रयास गर्छु। हरेक विश्रामलाई मोबाइल चलाएर वा अधैर्य भएर बिताउनुको सट्टामा परमेश्वरको उपस्थितिमा रहने कुराको अभ्यास गर्छु। यी क्षणहरूलाई म शान्तिको पवित्र स्थान जस्तै बनाएर परमेश्वरसँगको सामिप्यताको अनुभव गर्ने प्रयास गर्छु। आमेन। आजको विचार, आजको यो विश्राम परमेश्वरको उपस्थितिलाई महसुस गर्ने एक निमन्त्रणा हुन सक्छ। प्रार्थना, हे धैर्यवान परमेश्वर, प्रतीक्षा गरिने हाम्रा क्षणहरूमा तपाईँको उपस्थितिलाई अनुभव गर्न हामीलाई सहायता गर्नुहोस्। हाम्रो ढिलो भएका समयहरूलाई तपाईँसँग जोडिने अवसरहरूमा परिवर्तन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक लेस्ली विलियम्स, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय प्रतीक्षा गर्दा धैर्यताको निम्ति।